हामी मञ्चमा आमन्त्रण गर्दछौँ।
Mira, yo no viajé tanto.
केही बेर कार्यक्रम आउनुभएकोमा आयोजकको तर्फबाट हार्दिक शुभकामना चाहन्छु। यो ठाउँ रेस्लिङ खेलाउने साथीहरूले लाइन बढाइदिने
भाइ।
सहभागी हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामी औपचारिक रूपमा यो कार्यक्रमलाई अगाडि बढाउनेछौँ। उपस्थित सम्पूर्ण कमरेडहरू, आदरणीय जनकर्मीहरू, आदरणीय कार्यकर्ताका कमरेडहरूमा सर्वप्रथम म यस बृहत जनसभामा हार्दिक स्वागत गर्न चाहन्छु। कृपया मञ्च अगाडि आएर उपस्थित हुनका लागि म हार्दिक अनुरोध गर्दछु। जनसांस्कृतिक मञ्चका आदरणीय कमरेडहरू, कृपया मञ्चमा सम्पर्क राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। हामी औपचारिक रूपमा कार्यक्रम प्रारम्भ गर्ने चरणमा छौँ। हामी तपाईहरूको बिचमा एउटा सांस्कृतिक कार्यक्रम प्रस्तुत गरे पश्चात आजको जनसभा प्रारम्भ गर्नेछौँ।
धन्यवाद छ सचिव कमरेडलाई। यत्र तत्र छरिएर रहनुभएका सम्पूर्ण कमरेडहरूलाई मञ्चतर्फ अगाडि बढ्नको लागि हार्दिक अनुरोध गर्दै प्रचार विभागका साथीहरू कमरेड डीके पोखरेल, कमरेड भुवन सुवेदी र कमरेड लीला सुवेदीलाई, लीला श्रेष्ठलाई हामी मञ्चमा आमन्त्रण गर्दछौँ। हाम्रो कार्यक्रम औपचारिक रूपमा छिट्टै सुरु हुँदैछ। उतापट्टि महिला रेस्लिङ कार्यक्रम पनि चलिरहेको छ। त्यो कार्यक्रम एकैछिनपछि सकिने आशा गर्दै हाम्रो नेकपा एकीकृत समाजवादी काठमाडौँ जिल्ला कमिटीको आयोजना भएको यस बृहत सभा, बृहत जनसभा छिट्टै नै सुरु हुँदैछ। रेस्लिङको कारणले गर्दाखेरि हामीले यहाँहरू समक्ष एउटा गीत हामी स्टेजमा आमन्त्रण गर्छौँ। प्राविधिक साथीहरूले तिनवटा माइक तयारी गरिदिनु होला।
आदरणीय कमरेडहरू, हामीसँग
राष्ट्रिय जनसांस्कृतिक महासङ्घ समाजवादीका धेरै प्रस्तुतिहरू छन्। भरेसम्म हामी प्रस्तुत बिचबिचमा गरिरहनेछौँ। कमरेड लीला श्रेष्ठ मञ्चमा आइदिनु होला। भुवन सुवेदी कमरेड, कमरेड जीके पोखरेल आइसक्नु भएको छ। माइक यता मिलाइदिनु होला प्राविधिक साथीले। अहिलेलाई यो प्यारोडी गीतको लागि कमरेड जीके पोखरेल, भुवन सुवेदी र लीला श्रेष्ठलाई मञ्चमा आमन्त्रण गर्छु। कमरेड जीके पोखरेल।
अध्यक्ष तथा सम्माननीय जिल्ला सभापति नेपाल उपस्थित हुनुभएका, मञ्चमा बस्नुभएका हाम्रो पार्टीका पदाधिकारी लगायत कमरेडहरू छन्। कमरेड लीला श्रेष्ठ, कमरेड भुवन सुवेदी र अन्तिममा म आफैले एउटा प्यारोडी तपाईँहरूमा प्रस्तुत गर्न गइरहेको छु। प्राविधिक समस्याका कारण अहिले साथीहरू प्रविधिमा संयोजन गरिरहनु आयोजकको तर्फबाट र मैले मेरो व्यक्तिगत तर्फबाट माफी पनि चाहेँ।
यता फर्किनु हुन्छ सर। नेपाललाई हरायो, कहाँको सित लड्नु भएको थियो?
नेपाली इन्डिया र इन्डिया, नेपाल र अमेरिकाको थियो। नेपाललाई हराएको, कस्तो राम्रो खेलिरहेको थियो, अनि म त्यही भएर खेलेको।
सुनेका छौँ गराउने साइली तिमीलाई मात्र
हजुर एकदम के भन्नुहुन्छ, हार भए पनि कति खुसी लाग्यो, यस्तो गेम भइरहेछ, के भन्नुहुन्छ?
बनाएका छौँ। त्यो गीतको हामीले नाम दिएका छौँ।
एकदम ह्याप्पी छु। अब हाम्रो नेपालमा नि होइन महिला रेस्लरहरू छ भन्ने अब देखाउने एउटा
अवसर प्राप्त भयो।
प्राप्त भयो। मैले रेस्लिङ पहिलो गेमै अमेरिकाको the great चिन्डेसँग खेलेको थिएँ। त्यसपछि नेपालको पहिलो महिला रेस्लर हुन सफल भएँ। त्यसपछि महिला रेस्लिङ फाउन्डेसन खोलेँ आफैले र आयोजना गरेर छु। अहिलेसम्म लगभग 100-150 जना महिलाहरूलाई चाहिँ मैले नै ट्रेनिङ दिएको, जति पनि नेपालमा आउनुभएको छ।
तथा नेकपा एमालेका सम्माननीय अध्यक्ष केपी शर्मा ओलीको दमक
हस्, thank you.
नेपालमा चाहिँ महिला रेस्लरहरू पनि छन् भनेर देखाउने चाहिँ एउटा सपना छ।
र दमकलाई फुत्याउनका लागि बनाइएको ठाउँलाई हामी रतुवा।